नमस्कार आदरणीय दर्शकवृन्द, साझा भोइसको प्राविधिक सहयोगमा समाजवादका लागि समाजवादी अभियान वडा अध्यक्षमा छौँ हामी। आज हामीसँग रावाबेँसी गाउँपालिका वडा नम्बर 6 खोटाङका वडा अध्यक्ष चीरञ्जीवी कार्की हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
हामी समाजवादका लागि समाजवादी अभियान वडा अध्यक्षमा छौँ। तपाईँ रावाबेँसी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष हुनुहुन्छ, युवा हुनुहुन्छ। के कस्ता गतिविधिहरू अहिले वडामा चलिराखेका छन् बताइदिनुहोस् न।
एउटा वडामा जस्तै म जब सर्वप्रथम त मलाई त्यहाँको एउटा जनताले चाहिँ आफ्नो अमूल्य मत दिएर विजय गराउनु भयो र जनताले दिएको त्यो अमूल्य मत चाहिँ उहाँहरूलाई हरेक सुख दुःख पर्दाखेरि चाहिँ त्यो मत खेर नजाओस् र मैले यो 5 वर्ष कार्यकालमा चाहिँ त्यो मैले गरेको एउटा कामहरू चाहिँ उहाँहरूलाई चाहिँ त्यो पछुतो नहोस् भन्ने हेतुले मैले आफ्नो दिमागले र अग्रजहरूसँग सरसल्लाह गरेर त्यो गाउँको लागि विकासको लागि केही कुराहरू अगाडि बढाएका छौँ। हामीले चाहिँ भइसकेपछि लगत्तै एउटा चाहिँ अन्तर्राष्ट्रिय एउटा बजारमा चाहिँ तेलको मूल्य एकदमै आकाशीय कारणले गर्दाखेरि विशेष गरी हामीले तेलहन बारीलाई चाहिँ पहिलो प्राथमिकतामा राखेका छौँ।
यहाँले सुरुमा एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, अहिले महँगी पनि बढिराखेको छ, बाह्य बजार यो तेलजन्य वस्तुको बाह्य मूल्य चाहिँ आकाशीय हो भनेपछि त्यसैलाई मध्यनजर गरेर तपाईँहरूले तेलहनको चाहिँ विकास गर्ने सोच बनाउनु भयो।
एकदमै हो।
माटो परीक्षण गर्नुभयो कि भएन वडामा?
माटो प्रदूषण त हामीले अहिले गरेको छैन।
विगतमा उत्पादन हुन्थ्यो?
एकदम धेरै राम्रो उत्पादन भएकोले गर्दाखेरि एकदम उर्वरा चाहिँ भूमि हो हाम्रो रावाबेँसी गाउँपालिका, सम्भवतः खोटाङ जिल्लाकै नै उर्वरा भूमि भएको ठाउँले गर्दाखेरि चाहिँ हामीले जस्तै पालिकाबाट निःशुल्क चाहिँ हामीले चाहिँ कृषकहरूलाई चाहिँ एउटा बिउ वितरण गरियो, त्यसको प्रतिफल एकदमै राम्रो आएको छ।
के को बिउ वितरण गर्नु?
हामी तोरीको बिउ वितरण गरियो,
तोरीको बिउ वितरण गर्नुभयो, त्यसको फसल पनि उत्पादन पनि आइसक्यो,
उत्पादन एकदम सन्तोषजनक भएको छ। त्यसको सँगसँगै हामीले चाहिँ एउटा चाहिँ यो नयाँ हाम्रो भूभागमा चाहिँ एउटा सूर्यमुखी फुल, त्यसको पनि हामीले एउटा ट्रायलको लागि चाहिँ हामीले कृषकहरूलाई चाहिँ निःशुल्क बिउ वितरण गरेका थियौँ। त्यसको पनि एकदमै राम्रो चाहिँ फिडब्याक आएको छ। लगभग एउटै तपाईँको चाहिँ बोटमा लगभग 1 किलो जति चाहिँ त्यसको चाहिँ उत्पादन भएको छ, उत्पादन भइसक्यो र त्यसमा कृषकहरू पनि एकदम खुसी हुनुहुन्छ।
उत्पादन हुने उत्पादनै भइसक्यो।
तपाईँ त्यसको लागि खासै धेरै मिहिनेत पनि गर्नुपर्ने र त्यो कारणले गर्दाखेरि चाहिँ रोपेपछि तपाईँको मजाले फल्ने भएकोले गर्दाखेरि चाहिँ अब हामी आउने दिनहरूमा चाहिँ रावाबेँसी गाउँपालिकालाई चाहिँ तेलमा आत्मनिर्भर बनाउने भन्ने चाहिँ हामीले उद्देश्य लिएका छौँ। हामी
भनेपछि अब आउने दिनमा रावाबेँसी गाउँपालिकालाई नै कि तपाईँको वडालाई चाहिँ?
रावाबेँसी गाउँपालिका नै
भनेपछि रावाबेँसी गाउँपालिका खोटाङमा बाह्य तेल ल्याइराख्नु पर्दैन, अन्तर्राष्ट्रिय खाने तेलको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढ्यो कि भनेर रावाबेँसी गाउँपालिका नागरिकले चिन्ता गर्नु नपर्ने अवस्था आउँछ।
हजुर। त्यो अब त्यसको लागि चाहिँ अब हामीले स्थानीय सरकारले हामीले गर्नुपर्ने सरसहयोग उहाँहरूलाई हुन्छ र कृषकहरू पनि जागरुक भएर उहाँहरू लाग्नुभयो भने यो सम्भव हुन सक्छ।
जस्तो यहाँले सूर्यमुखी फुलको चाहिँ नि खेती गर्नुभयो नि, यहाँभन्दा अगाडि रावाबेँसी गाउँपालिकामा त्यसको खेती हुन्थ्यो कि हुँदैन थियो?
हजुर हजुर। त्यसको खेती थिएन, छैन, पहिलोबाट सुरुवात गरेको, त्यही भएर हामीले ट्रायलको रूपमा चाहिँ हामीले लगाएका थियौँ।
पहिलोपटक सुरुवात गर्नु।
एकदमै उत्साहजनकै त्यसको चाहिँ हामीलाई चाहिँ प्रतिफल आएको छ।
उत्साहजनक प्रतिफल, जति लगानी गरिएको छ लगानी गरेकोमा चाहिँ उत्पादन भएर चाहिँ कृषकहरूलाई बढी उत्साहित बनाएको छ।
जस्तै हामीले तपाईँको चाहिँ अब रोइथाने जस्तै तोरी हामीले लगाइरहेको थियौँ पहिले पनि, तर हामीले जस्तै अब लगानीको हिसाबले र उत्पादनको हिसाबले चाहिँ तपाईँको तोरीभन्दा पनि सूर्यमुखी फुलबाट चाहिँ अलिकति अब बढी नै उत्पादन हुने, कृषकलाई पनि बढी अब अलिकति आर्थिक उसमा चाहिँ बढी सहयोग हुने भन्ने हामीले अपेक्षा राखेका छौँ।
जस्तो अब यहाँहरूले एउटा नयाँ काम गर्नुभयो, नयाँ कामबाट प्रतिफल पनि पाउनुभयो होइन त?
एकदम खुसी छौँ।
तर त्यहाँका जनताहरूको, नागरिकको, विशेष गरेर तपाईँको ओडाका नागरिकको आफ्नो जमिन कस्तो छ, त्यहाँका कुन वर्गका नागरिकहरू बसिराख्नु भएको छ होइन, उहाँहरूको जीवनस्तर, विशेष गरेर श्रमिक वर्गको, तल्लो वर्गका नागरिकको जीवनस्तर उठाउनको लागि चाहिँ उहाँहरूको पर्याप्त जमिन छ या छैन, के छ अवस्था बताइदिनु।
त्यहाँ जमिन त तपाईँको एकदमै उर्वरा जमिन छ, तर अब मालिक चाहिँ तपाईँको कस्तो भने अब यो एउटा चाहिँ अब के भने सुख अब साइल खोज्न चाहिँ अब प्रायः धेरै मान्छेहरू चाहिँ तपाईँको अब जस्तै अब तपाईँको बहाइसराईको क्रम एकदमै तपाईँको अहिले पनि हामीले डाटामा हेर्दाखेरि भनेको रामेछापपछि दोस्रो खोटाङ जिल्ला नै हो बहाइसराईको क्रम धेरै वृद्धि भएको।
तर जमिनको मालिक चाहिँ को हुनुहुन्छ? विदेशी।
र त्यहाँ अब धेरै अब त्यस्तो जग्गा जमिनहरू बाँझो छ र उहाँहरूले चाहिँ तपाईँहरू कमाउनुहोस्, हाम्रो जग्गा बाँझो नराख्ने भनेर भन्नुभयो र पनि त्यसरी पनि कमाइहरू उहाँले गरिरहनु भएको छ,
भनेपछि जसको जो जग्गाको मालिक हुनुहुन्छ उहाँ मालिकहरूले तपाईँहरू जग्गा चाहिँ बाँझो नराखिदिनुहोस्, उत्पादन गर्नुहोस्, त्यो उत्पादनको फसल लिनुहोस् भनेर छोडिदिनु भएको छ।
छोडिदिनु भएको छ।
यो पनि एउटा सहयोग नै हो त, होइन त?
त्यो सहयोग तर त्यसमा तपाईँको अब त्यसमा 100मा 100%ले चाहिँ गर्नु भएको छैन, त्यसमा 15-20% त्यसमा केही प्रतिफल पनि लिइरहनु भएको छ होइन। तर धेरै चाहिँ तपाईँको बाँझो नरहोस्, किन जग्गा बाँझो रहेपछि तपाईँको त्यहाँ अब झार आउँछ, त्यो एउटा चाहिँ तपाईँको जङ्गलमा पछि परिणत हुन्छ। अब बिस्तारै बिस्तारै तपाईँको जस्तै अब यो कोरोना भइसकेपछि गाउँप्रतिको मान्छेको एउटा मोह बढिरहेको छ। सम्भवतः अहिलेको जुन यो विकास सायद पहिले नै भएको भएदेखि गाउँमा मान्छे यसरी बसाइसराइ क्रम पनि बढ्दैन थियो होला,
भनेपछि अहिले तपाईँहरूले जे गरिराख्नु भएको छ त्यो किसिमको कामहरू पहिल्यैदेखि अलिकति नयाँ चिन्तन लिएर नयाँ काम के गर्दा चाहिँ गाउँको विकास हुन सक्छ भन्ने सोच पहिला भइदिया भए यो किसिमको बसाइसराई हुँदैन थियो।
हुँदैन थियो, हुँदैन पनि थियो र अलिकति गाउँमा अझै पनि धेरै विकास हुन्थ्यो। किन तपाईँको के छ भने अलिकति मान्छे चाहिँ तपाईँको विदेश जाने, अलिकति पढ लेखेको मान्छे, बुद्धिजीवी मान्छेहरू तपाईँको चाहिँ सबै तपाईँको चाहिँ बसाइसराइ क्रम बढेको छ। अब त्यहाँ चाहिँ तपाईँको कस्तो भने अब बाहिर आयो 2-4 लाख कमायो भने बाहिर जाने, अब त्यो नसक्ने त्यस्तो खालको वर्गहरू बढी हुनुहुन्छ।
तपाईँ आफै बाहिर जानुभएको मान्छे के, तपाईँ कोरिया बस्नुभयो, लगभग 8-10 वर्ष कति बस्नुभयो, तर तपाईँ बाहिर बसेर आएर पनि गाउँमै बस्न कसरी मन लाग्यो बताइदिनुहोस् न।
हजुर हजुर। मलाई तपाईँको के छ भने म जब यो नेपाल छोडेर विदेश म कोरिया गएँ, त्यसपछि तपाईँको आफ्नो ठाउँ छोडेपछि त्यो गाउँको माया चाहिँ तपाईँ झन् बढ्दो रहेछ। नेपालप्रति माया त्यसै पनि तपाईँको बढ्ने र गाउँप्रतिको माया त्यत्तिकै बढ्ने र चाहिँ म त्यहाँ तपाईँको हरेक सामाजिक सञ्जालबाट चाहिँ गाउँको चाहिँ हरेक विकासहरू हरेक कुराहरू चाहिँ म निहालिरहेको हुन्थेँ र मलाई चाहिँ त्यहाँ एउटा चाहिँ विदेश गएँ, त्यहाँको एउटा दुःख देखेँ। तपाईँको म त्यहाँको दुःख गएँ म, तर तपाईँ 2-3 महिनापछि म चाहिँ त्यहाँ काम गर्न नसकेर चाहिँ म नेपाल फर्किने सक्ने वातावरणमा म पुगिसकेको थिएँ। त्यहाँको काम एकदमै सुरुमा धेरै नै हार्ड, जस्तै मैले चाहिँ सम्झेँ यहाँ गएपछि चाहिँ त्यहाँ एउटा चाहिँ अफिसमा बस्ने होला, त्यसरी काम गर्ने भन्ने मैले सोचेको थिएँ।
सुरुमा।
तर त्यो कुराहरू मैले नपाएपछि मलाई काम गर्नु एकदमै गाह्रो भयो। त्यसपछि म नेपाल फर्किने मेरो प्लान थियो, तर सम्भवतः सबै साथीहरूको साथ सहयोगले गर्दाखेरि चाहिँ म त्यो ठाउँमा बसेँ र अब यो कोरिया बसेपछि मेरो एउटा जिन्दगीको लागि चाहिँ मैले बनाएँ। तर अब म एउटा गाउँको लागि समाजको लागि चाहिँ म के गर्छु भन्ने उद्देश्य लिएर चाहिँ म तपाईँको चाहिँ काठमाडौँमा चाहिँ तपाईँको चाहिँ घरहरू छोडेर एउटा चाहिँ गाउँको सेवा गर्न लागि भनेर लागेँ र मलाई जनताले विश्वास गरे। विश्वास गरे अनुसार म कामको लागि एकदमै मेरो आफ्नै सम्झेर अब मैले आफ्नो लागि गरेँ, अब मैले एउटा गाउँको लागि गर्नुपर्छ भनेर चाहिँ म त्यसरी लागिरहेको छु। आफ्नो दिमागले भ्याएसम्म मैले चाहिँ सकेसम्म चाहिँ राम्रै नै गर्छु जस्तो लागेको थियो। हुन त अब सबैलाई खुसी बनाउन त सकिँदैन, एउटा घर परिवारको मान्छेलाई पनि खुसी बनाउन राख्न सकिँदैन। एउटा तपाईँको गाउँको समाज छ, त्यहाँ हरेक खालको चाहिँ वर्ग हुनुहुन्छ, हरेक खालको समाज छ, त्यसलाई चाहिँ अलिकति मिलाएर लान चाहिँ अलिकति गाह्रै छ। तर पनि मेरो तर्फबाट चाहिँ म चाहिँ आफ्नो कामप्रति म एकदम सन्तुष्टि छु।
भनेपछि तपाईँ आफूले वडा अध्यक्ष भइसकेपछि यहाँको जीवन नै एक हिसाबले प्रेरणादायी देखियो कि तपाईँ वैदेशिक रोजगारका लागि कोरिया पुग्नुभयो, त्यहाँ 1-2 महिनाको त्यो अत्यास लाग्यो यहाँलाई, काम गर्नै सक्दिनँ कि जस्तो लाग्यो, मेरो आफ्नै देश सम्झिनु भयो, झन्डै झन्डै फर्किसक्नु भएको थियो, तर सबैको सहयोगले त्यहीँ हार्डवर्क गर्नुभयो। तर हार्डवर्क गरेर पनि तपाईँ सन्तुष्ट हुनु भएन, नेपाल आउनुभयो, नेपाल आएर पनि फेरि सहर बजारमा रमाउनु भएन, गाउँमै पुग्नुभयो कि। अब तपाईँको ठाउँमा, तपाईँको ओडामा चाहिँ यसरी विदेशिनी अथवा सहरतिर बढी पलायन हुने अवस्था हुन त यहाँले अघि अलिकति सङ्केत गरिसक्नु भएको छ, कस्तो छ बताइदिनुहोस् त।
त्यो तपाईँको चाहिँ अहिले पनि तपाईँको जस्तै बाहिरबाट जो आउँछ, जस्तै नेपाल छोडेर जान्छ, जस्तै उहाँले चाहिँ दुःख पाउनुहुन्छ, तर युट्युबमा हेर्नुहुन्छ, जस्तै कृषिको कामहरू यो गरेको छ, यो व्यापार गरेर चाहिँ यस्तो भनेर युट्युबमा हेरेर आउँछ। तर यथार्थमा उहाँहरू गाउँमा आएर चाहिँ केही गर्न चाहनुहुन्छ, तर उहाँले 2-4 लाख रुपियाँ पैसा फसाउनुहुन्छ, सोचे जस्तो चाहिँ उहाँहरूले चाहिँ काम गर्न सक्नुहुन्न। तर त्यसको लागि चाहिँ के छ भने मेरो एउटा विदेशमा गएको अनुभवले गर्दाखेरि हामी एउटा के काम गर्छौँ त त्यो काममा पहिले हामी अध्ययनै गर्दैनौँ। एउटा चाहिँ तपाईँको चाहिँ मिडियामा हेरेको भरमा चाहिँ फलानाले यति कमाए ऊ कमाए भन्ने हिसाबमा चाहिँ हामी लाग्छौँ, अब लागिहाल्छ।
अर्काको सफलता पछाडि लागिहाल्छौँ।
जस्तै तपाईँको मैले विदेशमा म कोरियामा म तपाईँको काम गरेँ, त्यहाँको साहु भनेको तपाईँको जुन एउटा उसले काम गर्छ, सपोज तपाईँले चाहिँ एउटा हामीले चाहिँ तपाईँको चाहिँ सानो एउटा नट बोल्ट जस्तै बनाउने काम गर्छौँ नि, त्यो सम्बन्धी उसलाई चाहिँ तपाईँको कदेखि ज्ञासम्मको उसँग नलेज हुन्छ र उसले चाहिँ त्यही अनुसारले चाहिँ उसले चाहिँ जस्तै हामी एकदम लेबर हामी गएको हुन्छ नेपालीहरू, उसले चाहिँ सबै कुराहरू सिकाउँछ र हामी कोही नभए पनि साहुले आफै त्यो काम गर्न सक्छ।
भनेपछि कोरियाको साउले लेबरले गर्ने जत्तिकै काम गर्न सक्छ, ऊ त्यति विज्ञ भएर मात्रै त्यो पेसा व्यवसाय अँगालेको हुन्छ।
हजुर, ऊ त तपाईँ जस्तै हामी भनेको हामी पैसा लगानी गरेर साहु हुन्छौँ, उनीहरू चाहिँ काम गरेर साहु हुन्छ, पसिना बगाएर साहु हुन्छ, उनीहरू विज्ञ भएर।
पसिना बगाएर विज्ञ भएर। भनेपछि यहाँको दृष्टिकोण अनुसार त पहिला जे काम गर्ने हो त्यसमा आफू दक्ष बन, विज्ञ बन, अनि त्यसमा पैसा छ भने पनि लगानी गर, अनि सफल हुन्छौ।
हो, एकदम एकदम त्यही हो।
यही होइन त?
तपाईँ के छ भने त्यो उसले काम गर्दै जाँदाखेरि उसले मार्केटको कुराहरूले बुझाएको हुन्छ, साहु अब अरू साहुहरूसँग अरूसँग उसको कन्ट्याक्ट भएको हुन्छ, त्यसरी काम गर्न सहज हुन्छ। र अरू कुरा जस्तै अब हामीले तपाईँको जस्तै एउटा नेपालमा चाहिँ तपाईँ के छ भने हामीले कामलाई सम्मान गर्न कहिले पनि सकेनौँ। जस्तै हामी तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ आफ्नो जीवन यापन गर्नलाई चाहिँ तपाईँको चाहिँ एउटा हिँडिरहेको हुन्छ, जस्तै एउटा चाहिँ फोहोर उठाउँदै हिँडिरहेको हुन्छ, त्यसलाई हामी
फोहोर उठाउनु सबैको कर्तव्य हो भनेर सम्झिँदैन।
कर्तव्य सम्झेन, त्यो चाहिँ एउटा चाहिँ हामी घृणाको रूपमा त्यसलाई हामी हेर्छौँ। भनेको हामी नेपालीले कामलाई सम्मान कहिले पनि गर्न सकेनौँ। तपाईँलाई म उदाहरण दिन्छु, जस्तै म विदेशमा तपाईँको चाहिँ कुनै एउटा अफिसियल कामले गर्दाखेरि कुनै डकुमेन्टहरू नपुगेकोले गर्दाखेरि चाहिँ म तपाईँको चाहिँ चट्ट कपडा सपडा लाएर बाहिर म हिँडेँ। अब मलाई चाहिँ कोरियनहरूले चाहिँ गाडीमा सोधे, तेरो काम छैन त नेपाली त काम गर्न आएको होइनस्, काम गर्नु पर्दैन, पैसा कमाउन आएको होइनस् भनेर उहाँले त्यो दृष्टिकोणले हेर्नुहुन्छ। र त्यही पछि फेरि म तपाईँको चाहिँ एउटा कामको ड्रेसले चाहिँ तपाईँको थोरै नजिकै गाउँमा गएको थिएँ, म कामको ड्रेसमा थिएँ, उहाँले सोध्नुभयो त कुन कम्पनीमा काम गर्छस्, तेरो कमाइ कस्तो छ, धेरै पैसा कमाएर जा भने त्यो दृष्टिकोण तपाईँको फरक छ क्या, ठ्याक्कै उल्टो छ नेपाली र कोरियनहरूको त्यो कामदारलाई हेर्ने दृष्टिकोण फरक छ। जब
भनेपछि यहाँको दृष्टिकोण अनुसार कामलाई सम्मान गर्नु पर्यो।
पऱ्यो
हामी नेपालीहरूले कामलाई सम्मान गरेका छैनन्, काम ठुलो सानो हुँदैन, सबै कामलाई सम्मान गरौँ। यो समाजवादका लागि समाजवादी अभियान पनि यही हो। एक हिसाबले वर्गीय रूपमा पनि स्रोत र साधन पनि सबै नागरिकलाई बराबर होस्, कामको सबैलाई सम्मान होस् र सकिन्छ गरिब वर्गलाई चाहिँ अलिकति माथि उठाउन सकियोस् र त्यो काम तपाईँहरूले सुरुवात गर्न सक्नुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, ओडाको पनि टोलबाट सकिन्छ भन्ने हाम्रो यो अभियानको उद्देश्य हो।
हजुर।
यसको अभियन्ता बन्नु भएको छ। यहाँले विदेशको अनुभव भोग्नुभयो, गर्नुभयो। तपाईँ अहिले ओडामा पनि कतिपय विदेशमा गएका श्रीमान विदेशमा, श्रीमती घरमा अथवा सहरमा भएका घटनाहरू चाहिँ कस्तो आउँछन् बताइदिनुहोस् त।
अब त्यो चाहिँ कस्तो भने अब हामी चाहिँ अब वडा अध्यक्ष भने तपाईँको चाहिँ घर आँगनको सरकार भनिन्छ। जस्तै अब हामी चाहिँ प्रत्येक घरमा हामी पुगेको हुन्छ, त्यहाँको चाहिँ हरेक कुराहरू हामीले बुझेको हुन्छ। तपाईँको एउटा चाहिँ कस्तो भने यो अलिकति यो विवाह केसमा चाहिँ धेरै जस्तो समस्याहरू आएका छन्। त्यो चाहिँ कस्तो भने अब तपाईँको अहिले जस्तै विदेशमा जाने त्यो अब सम्बन्ध विच्छेद हुने घटनाक्रम चाहिँ नेपालको एकदमै धेरै छ। अब तपाईँको एउटा घटना म तपाईँलाई के सुनाउँछु भने अब उहाँहरू बिहा गर्नुभएछ, त्यसपछि श्रीमान चाहिँ तपाईँको विदेश जानुभयो, उहाँहरू चाहिँ बिहा दर्ता नगरिकन जानुभएछ।
बिहा गर्नुभयो तर बिहा दर्ता नगरी जानुभयो।
बिहा त नगरी जानुभयो। गरिसकेपछि उहाँहरू बिचमा के अब कुराहरू भयो, अब बिहा दर्ता गर्ने उहाँ चाहिँ श्रीमती आउनुभयो। आइसकेपछि अब त्यसपछि उहाँको श्रीमानसँग मैले कुरा गरेँ, उहाँ आउनु भएको छ, तपाईँको बिहा दर्ता गर्ने के हो भन्दाखेरि हुन्छ गरिदिनु भन्ने कुराहरू गर्नुभयो म फोनमा।
उहाँबाट फोनमा प्रत्यक्ष संवाद हुँदा हो मेरो श्रीमती हो, बिहा दर्ता गरिदिनुहोस् भन्नुभयो।
तर अब हजुर गरिदिनुहोस् भनेर भन्नुभयो। त्यसपछि अब हाम्रो सचिव सरले खासै नियम चाहिँ तपाईँको के छ भने बिहा दर्ताको लागि चाहिँ बुढाबुढी स्वयं उपस्थित भएर चाहिँ बिहा दर्ता गराउनुपर्छ भन्ने छ। तर पनि एउटा चाहिँ हामी चाहिँ जनताको सेवा गर्ने भएकोले अलिक सहज परिस्थितिको कारणले गर्दाखेरि चाहिँ उहाँकोसँग कुरा गरिसकेपछि सचिव सरलाई चाहिँ मैले ल बिहा दर्ता गर्नुहोस् भनेर मैले कुरा अगाडि बढाएपछि बिहा दर्ता भयो। त्यसपछि एक दुई वर्षपछि उहाँको श्रीमान आउनुभयो। आएपछि फेरि उहाँले चाहिँ अब उहाँसँग अलिकति अब खटपट भयो, चित्त बुझेन, यो बिहा दर्ता किन गर्नुहोस् भने फेरि उहाँ अब सचिव सरसँग खनिनु भयो क्या।
चित्त बुझेन।
यो अवस्थामा चाहिँ
तपाईँहरूलाई नि सङ्कटै छ होइन?
एकदमै गाह्रो छ,
वडा अध्यक्ष हुन कठिनै छ।
एकदम कठिन छ। कसो भने तपाईँको उनीहरूले चाहिँ तँलाई हामीले भोट दिएर जितायौँ, तैँले यो काम गर भन्दाखेरि हामीले पनि त अब जतिसक्दो हुन्छ जनतालाई चाहिँ अब हामीले गाउँ गाउँमा सिंहदरबार भनेको छ,
सानातिना कुरामा त किन अल्झाउँ, सहज बनाइदिउँ।
किन अल्झाउनु, जस्तै सहज बनाइदिउँ, जस्तै फोटो एउटा चाहिँ टाँसेर चाहिँ उसले चाहिँ उसको आफ्नै श्रीमती आउँछ भने यी कुराहरू गरौँ, सहज होस्, जतिसक्दो हामी जनतालाई सेवा सुविधा चाहिँ सहज तरिकाले दिउँ भन्ने चाहिँ हाम्रो भावना हुन्छ। तर त्यसो काम गर्दै गर्दाखेरि चाहिँ तपाईँको राम्रो हुँदाखेरि कुनै पनि कुराको मतलब भएन, नराम्रो हुँदाखेरि
त्यति गर्दै हामीले भोट दिएको थियो गरिदियो भनेर सामान्य रूपमा लिने, राम्रो हुँदा, नराम्रो हुँदा त्यसले बिगार्यो, वडा अध्यक्षले गरेन, यो आरोप चाहिँ खेपिरहनु पर्यो।
सामान हजुर हजुर बिगार्नु हजुर। यस्ता आरोप तपाईँ धेरै खेप्नुपर्छ। जस्तै तपाईँहरू जस्तै धेरैजना बाहिर यता काठमाडौँतिर बस्नुहुन्छ, बिहारतिर बस्नुहुन्छ, अब यो काम गर्दै त्यो काम गर्दै भन्नुहुन्छ होइन। तर कतिपय कुराहरू हामीले मेरो आफ्नै मान्छे भए पनि कानुनी कुराले चाहिँ तपाईँले कानुनले चाहिँ मेरो तेरो भन्दैन क्या। तर हामी त्यसै गरेर पठाइन्छौँ, फेरि उहाँ के मिस्टेक हुन्छ फेरि ती कुराहरू उहाँले ल्याइरहनुहुन्छ क्या। यस्ता समस्याहरू चाहिँ अब आइरहन्छ,
भनेपछि अलिकति समाजमा कानुनी कुराहरूलाई स्पष्ट बुझाउन पनि, त्यो चेतना जगाउनु पनि आवश्यक चाहिँ छ।
आवश्यक एकदमै छ।
अब अलिकति त्यो ठाउँको यहाँले भनिसक्नु भएको छ, हुन त अहिले जताततैबाट युवाहरू पलायन भइराखेका छन्, तपाईँहरूले नयाँ कुराहरू पनि गर्नुभयो होइन, सूर्यमुखी तेलको लागि चाहिँ नि सूर्यमुखी फुल लगाउन थाल्नु भएको छ। त्यहाँको शैक्षिक अवस्था चाहिँ, शैक्षिक गुणस्तरको अवस्था चाहिँ कस्तो छ?
अब शैक्षिक गुणस्तर कुरा गर्दाखेरि अब हामीले जस्तै वडाबाट पालिकाबाट गर्ने कुराहरू जस्तै शिक्षाको लागि अब स्थानीयले नै जिम्मेवारी, पछि चाहिँ अब त्यो त्यहाँको शिक्षा सुधार हुने स्थानीय तहको नै हात हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अलिकति हामीलाई जिम्मा दिएको छ।
माध्यमिक शिक्षा तपाईँहरूलाई जिम्मा दिएको छ।
त्यसको लागि चाहिँ हामीले बेला बेला अनुगमन गर्ने कामहरू पनि भइरहेको छ। जस्तै अब तपाईँको त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अलिकति अब हामीले शिक्षा हाम्रो नीति नै अलिकति गलत हो जस्तो मलाई लागिरहेको छ। जस्तै हामीले यो व्यवहारिक शिक्षालाई अलिकति जोड दियो भने
यसले व्यवहारिक शिक्षा भन्नुभयो नि, जस्तो त्यही व्यवहारिक शिक्षामा तपाईँको विद्यालयको शिक्षालाई तपाईँले अहिले नयाँ उत्पादन गर्दै हुनुहुन्छ, तीसँग जोड्न चाहिँ वडामा कतिको कठिन छ कि गाह्रो छ कि छैन कि के छ अथवा?
हजुर त्यो होइन अब हामीले मैले अघि नै हजुरलाई भनिहालेँ, जस्तै तेलहन बाली अहिले हामी जुन अब त्यो सुरु गरिरहेका छौँ नि, त्यसमा जस्तै हामीले 9 र 10 क्लासका विद्यार्थीहरूलाई त्यसमा इन्भल्भ गराएर गर्ने भन्ने सोच पनि बनाइरहेका छौँ। अब यो
अब त्यसलाई व्यवहारमा लान चाहिँ अलिकति
हजुर व्यवहार लाने चाहिँ अब कतिको सहज हुन्छ, उहाँहरूलाई हामी कतिको कन्भिन्स गर्न सक्छौँ भन्ने कुराहरू रह्यो। र अरू कुरा जस्तै तपाईँको मैले अघि नै भने, जस्तै म आफै नै विदेशबाट गएर आएकोले भन्दाखेरि ती युवाहरूले चाहिँ कसरी चाहिँ अब जस्तै गाउँमा चाहिँ स्वरोजगारमूलक कार्यक्रममा जोड्न सकिन्छ। जस्तै हामीले तपाईँको अहिले हामीले चाहिँ एउटा चाहिँ लिचीको लागि चाहिँ पकड क्षेत्र भनेर चाहिँ तपाईँको नर्सरीको कामहरू सुरु गरिरहेका छौँ। जस्तै अझै मेरो वडामा तपाईँको चाहिँ आँप एकदमै राम्रो हुने ठाउँ हो, तर तपाईँको विगत 8-10 वर्ष अगाडिदेखि चाहिँ एकदम त्यो आँपमा किरा लाग्ने समस्याले गर्दाखेरि त्यसको पनि हामीले अध्ययन गरेर चाहिँ त्यसलाई किरालाई कसरी नियन्त्रण गर्ने भनेर हामीले आँप उत्पादन गऱ्यो भने पनि मेरो वडा चाहिँ तपाईँको चाहिँ उत्पादन प्लस चाहिँ तपाईँको चाहिँ आर्थिकमा तपाईँ धेरै नै माथि उठ्छ भन्ने चाहिँ मैले आशा लिएको छु।
जस्तो यहाँको वडा, यहाँको अभिव्यक्ति र यहाँले गरेका क्रियाकलाप सुन्दा लेकदेखि बेसीसम्म छ एक हिसाबले तपाईँको भैँसे, कट्टी, डाँडा खर्क यी कुराहरू, पैया, अब यहाँ फरक फरक छन् नि त, त्यो फरक फरक भूगोललाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर हजुर पैया हजुर हजुर हजुर। अब मैले तपाईँलाई भन्दाखेरि जस्तै हाम्रो रावाबेँसी गाउँपालिकाको चाहिँ वार्ड नम्बर 6 आउँछु भनेको चाहिँ तपाईँको चाहिँ जस्तै एउटा चाहिँ हरेक कुराले तपाईँ जस्तै हाम्रो लेक भनेको तपाईँको चाहिँ माथि तपाईँको चाहिँ स्याउ हुनेदेखि लिएर चाहिँ बेसीमा तपाईँको चाहिँ मरिच आँप मरिचसम्म हुने हाम्रो चाहिँ भूगोल छ।
आँप, लिची, मरिच
अनि तपाईँको जस्तै मरिचसम्म, अनि अर्को तपाईँको जलस्रोतले पनि जस्तै तपाईँको एकदमै त्यो सुविधाहरू भएको ठाउँ हो, हाम्रो जङ्गल पनि त्यस्तै भएको ठाउँ हो।
भनेपछि स्याउदेखि मरिचसम्म आँपसम्म सबै हुन्छ।
अब मैले त्यसको लागि चाहिँ एउटा चाहिँ तपाईँको कस्तो भने वडाको मैले एउटा चाहिँ विवरण पनि हामीले चाहिँ अहिले सङ्कलन गरेका छौँ। जस्तै अब तपाईँको चाहिँ जुन भूगोलमा के हुन्छ जस्तै त्यसलाई चाहिँ अध्ययन गरेर चाहिँ त्यही भूगोलमा चाहिँ सुहाउँदो हजुरले अघि कुरा निकाल्नुभयो, जस्तै माटो परीक्षण गरेर हुन्छ कि अथवा चाहिँ त्यहाँको चाहिँ कृषकहरूलाई चाहिँ पहिले चाहिँ तपाईँको जुन हामी जुन कुरा त्यहाँ उत्पादन हुन्छ त्यो कुरालाई चाहिँ तपाईँको एउटा तालिम दिएर चाहिँ उहाँलाई दक्ष बनाएर ती कार्यहरू हामीले गर्ने भनेर चाहिँ हामी लागेका छौँ।
तथ्याङ्कको कुरा गर्दा हाम्रो देशमा साँच्चै नै तथ्याङ्क छैन, केहीको पनि, हामी मानवको पनि तथ्याङ्क छैन, जनसङ्ख्या कति छ स्पष्ट तथ्याङ्क छैन। अब यहाँ त बाहिर बस्नु भएको छ, कोरियातिर चाहिँ नि जनावरको पनि यथार्थ तथ्याङ्क चाहिँ उनीहरूसँग हुन्छ। तपाईँको ओडामा विशेष गरेर रावाबेँसी गाउँपालिका वडा नम्बर 6 हौचुरमा कति घर परिवार हुनुहुन्छ, जनसङ्ख्या कति छ बताइदिनुहोस् न।
त्यहाँ हामीले यो अघिल्लो यो हाम्रो तपाईँको चाहिँ 79को डाटा अनुसार चाहिँ 484 घर हाम्रो छ होइन। त्यसमा चाहिँ जम्मा हाम्रो टोटल जनसङ्ख्या चाहिँ 1978, त्यसमा महिलाको 1040 र पुरुषको चाहिँ 938।
त्यो सबै घरधुरीमा मानव बस्ती बस्नुहुन्छ कि घर ताल्चा लगाइएको छ?
तपाईँको त्यही एका दुई घर चाहिँ अब केही आफ्नो कारणले गर्दाखेरि चाहिँ कुनै तालचा पनि लागेका छन्, लगभग तपाईँको लगभग 8-10% घर चाहिँ तालचै लागेको छ, बाँकी रहेको चाहिँ उहाँहरू बस्नुहुन्छ।
बाँकी रहे चाहिँ मानव बस्ती। भनेपछि त्यो तथ्याङ्कलाई पनि यहाँहरूले जोड दिनु, डाटा चाहिँ हुनुपर्छ। मेरो वडामा मेरो नागरिक, मेरो वडावासी कहाँ हुनुहुन्छ, तपाईँहरू त्यो डाटा आफूसँग राख्न तत्पर हुनुहुन्छ।
एकदम तत्पर छौँ हामी चाहिँ। कस्तो भने जस्तै अब हरेक तपाईँको चाहिँ कुनै व्यक्तिगत विवरणहरू जस्तै हरेक राहतको कुराहरू आउँछ होइन, त्यसमा हामी विभेद नहौँ। जस्तै त्यो वास्तविक चाहिँ पाउनुपर्ने चाहिँ को हो त, त्यो त्यसको चाहिँ पहिचान होस् भनेर। जस्तै तपाईँ चाहिँ हामीले डाटा लिइसकेपछि उसको जग्गा जमिन कति छ, उसको चाहिँ रोजगार के छ, बाहिरको सबै कुराको हामीसँग चाहिँ छ कि छैन हो हो
पढे लेखेको छ कि छैन, होइन, अशिक्षित अथवा साक्षर मात्रै हुनुहुन्छ कि अथवा धेरै पढे लेखेको पनि हुनुहुन्छ कि, त्यो सबै तथ्याङ्क राख्ने योजनामा हुनुहुन्छ।
हजुर हो हजुर त्यो तथ्याङ्क राखेर त्यही अनुसारले पछि हरेक कुराहरू हाम्रो चाहिँ यो वडामा आउने चाहिँ हरेक सेवा सुविधादेखि लिएर हरेक कुराहरूलाई चाहिँ हामीले त्यही आधारमा चाहिँ हामीले पछि वितरण गर्ने भन्ने हिसाबले चाहिँ त्यसै तथ्याङ्क राखेका छौँ र त्यही अनुसार चाहिँ हामी आउने दिनहरूमा।
जस्तो यहाँले अघि भनेको कुरालाई फेरि दोहोऱ्याएँ मैले, यहाँको जस्तो मरु के भन्छ औलदेखि लेकसम्म होइन, आँप लिची मरिच हुने ठाउँदेखि स्याउ हुने ठाउँसम्म छ।
काम अगाडि बढाउँ लेख्छ। हजुर, स्याउ
अब तपाईँ वडा अध्यक्ष जसलाई पनि आफ्नो माया लाग्छ अनि वडा अध्यक्षहरूले पनि त्यो आफ्नो वरिपरि टोललाई चाहिँ अलिक बढी फोकस गर्छन्, तर अन्यत्र चाहिँ त्यति ध्यान दिया हुँदैन, आफ्नोतिर चाहिँ बढी बजेट पार्छन् भन्ने गुनासाहरू पनि सुनिन्छ। तपाईँले त्योबाट मुक्त हुन के गर्नुभएको छ?
त्यो त मैले अहिले पनि तपाईँको जस्तै यो आर्थिक वर्ष अघिल्लो वर्ष हामीले कार्यक्रमहरू चलायौँ। मेरो आफ्नो आफ्नो यो मेरो एरिया त मैले केही बजेटै हालेको छैन र मैले अर्को उहाँलाई केही पनि भनेको छ भने जस्तै मेरो 5 वर्ष कार्यकालमा मेरो परिवारको सदस्यले कसैले म एउटा उपभोक्ता समितिमा अथवा कुनै पनि उसमा म राख्दिनँ भनेर उहाँलाई वचन पनि दिएको छु। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जस्तै कुनै पनि कुराहरू आवश्यकताको आधारमा मेरो म बसेको चाहिँ भूगोललाई म बसेको ठाउँलाई सुहाउँछ भने त्यसमा उहाँहरू कसै अरूले चित्त दुखाउनु भने त्यसमा हामी गर्न सक्छौँ। तर मैले चाहिँ विशेष गरी चाहिँ भूगोल हेरेर नै अब मैले तपाईँको के छ भने हाम्रो चाहिँ के छ भने अलिकति जस्तै साबिक 1 2 3 4 भनेको चाहिँ अलिकति तपाईँको चाहिँ हाम्रो वडादेखि अलिकति अलिक टाढा छ, अलिक रिमोट एरियामा छ। ती कुराहरू चाहिँ म ती चाहिँ अलिकति विकासमा चाहिँ धेरै पछि परेका छन्। मैले चाहिँ अहिले आउने यो 5 वर्ष कार्यकालमा चाहिँ ती 1 2 3 4लाई चाहिँ बढी प्राथमिकतामा राखेर चाहिँ काम गर्ने मैले लक्ष्य लिएको छु। अरू अन्यत्र वडाहरू भनेको जस्तै वडाको आसपासमा परेकोले गर्दाखेरि चाहिँ अलिकति विकासका कुराहरू त्यहाँ धेरै भएका छन्। त्यो हिसाबले गर्दा चाहिँ भूगोल सुहाउँदो हिजो हजुर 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 एउटै हजुर हजुर
भनेपछि साबिक हिजोका वडाहरूको कुरा गर्नुभयो, अहिले त एउटै वडा भयो नि। भनेपछि त्यसरी आफ्नोलाई भन्दा पनि अन्य वडा, हिजोका साबिकका अन्य वडा अथवा अहिलेलाई टोल भनौँ, ती टोलहरूलाई बढी प्राथमिकता दिनुभएको छ।
हजुर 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 ती टोललाई जस्तै मैले चाहिँ अहिले तपाईँको त्यसरी मैले हेरेँ भने अरू वडा सोसरा आउनुहरू आउनु न, किन विकास त तपाईँको समान हुनु पऱ्यो नि। त्यो हेतुले गर्दाखेरि चाहिँ मैले चाहिँ विशेष गरी मैले उहाँलाई चुनावी मैले घोषणामा पनि मैले त्यही कुराहरू गरेको थिएँ। अहिले पनि म त्यही तरिकाले उहाँलाई नै बढी ती वडालाई फोकस गरेर काम गरिरहेको छु।
भनेपछि नेताहरूले त चुनावमा घोषणा गरे भन्दा पृथक काम गरे हुन्छ, त्यो चुनावमा चाहिँ नि एउटा फकाएको मात्रै हुन्छ। तपाईँले चाहिँ घोषणापत्र अनुसारै पल्टारै गर्नुहुन्छ?
अनि मैले सकेसम्म चाहिँ तपाईँको घोषणापत्रमा जारी भएको तपाईँको 100मा 100 त काम गर्न सकिँदैन, किनकि अब हामी स्थानीय तहमा चाहिँ तपाईँको कस्तो भने बजेट एकदम न्यून हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ जनताले अपेक्षा गरे अनुसार काम चाहिँ हामीले उहाँको पुरा सबै कुराहरू पुरा गर्न सकिँदैन। तर पनि पहिलो आवश्यकता हामीले के हो त, जस्तै मान्छेलाई चाहिँ अब खानेपानीको चाहिँ तपाईँको चाहिँ विकास भन्छ, त्यो खाने पानीको चाहिँ म विकास भन्दिनँ, त्यो जीवन हो। मान्छे जिउनको लागि चाहिँ तपाईँले खानेपानी पानी खानुपर्छ, आधारभूत कुराहरू भयो तिनीहरू।
त्यो आधारभूत दिइहाल्नुपर्छ,
त्यो भएकोले गर्दाखेरि चाहिँ अब त्यसरी चाहिँ मैले हेरेको छु। र मैले अब हरेक कुराहरू मैले बोल्दाखेरि हरेक कुरा गर्दाखेरि पनि त्यो नचाहिने कुराहरू जनतालाई चाहिँ भ्रम नछर्नु भन्ने मेरो चाहिँ त्यो सिद्धान्त छ।
जे बोलिन्छ सकेसम्म बोले अनुसार।
जे सकेसम्म आफूले सम्भव हुने कुराहरू गरौँ, असम्भव हुने कुराहरू चाहिँ त्यस्तो भ्रम नछर्नु भन्ने चाहिँ मेरो चाहिँ त्यो छ।
जस्तो यहाँले घोषणापत्र हेर्छु भन्नुभयो, अब यो कार्यक्रम पनि, यो अभियान पनि, यो अभियान चाहिँ समाजवादका लागि समाजवादी अभियान यसर्थ भनियो कि हाम्रो संविधानमै समाजवाद उन्मुख राज्य भनेको छ, राष्ट्र भनेको छ, होइन?
हजुर,
समाजवाद उन्मुख राष्ट्र भन्ने त्यो चाहिँ कस्तो हुन्छ भनेर चाहिँ देखिया छैन। यस अभियानको उद्देश्य भनेकै त्यो समाजवाद उन्मुख राष्ट्र बनाउन तपाईँहरू जस्ता ओडाको मुखिया, ओडा अध्यक्षले आफ्नो टोल टोलको चाहिँ विकास गर्नुभयो, रूपान्तरण गर्नुभयो र त्यहाँका कमजोर नागरिकको चाहिँ जीवनस्तर माथि उठाउनु भयो भने वास्तवमा समाजवाद यही हो भन्ने चाहिँ नि अभियान हो यो। हाम्रो उद्देश्य पनि यही नै हो र यो अभियन्ताको रूपमा जोडिनु भयो। तपाईँले त्यो संविधानका कुराहरू, यी कुराहरू चाहिँ कतिको हेर्नुहुन्छ वडामा काम गर्दाखेरि, कतिको सम्झनुहुन्छ, कतिको मनन गर्नुहुन्छ, बताइदिनुहोस् न।
अब ती अब हामीले संविधानमा टेकेर नै हामीले काम गर्ने हो। तर जस्तै हामीले संविधानमा जति लेखेका कुराहरू छन् ती कुरा हामीले एउटा कागजमा लेख्यो, तर व्यवहारमा ती कुराहरू लागू भएका छैनन्। जस्तै अब हाम्रो समाजवादको हामी कुरा गर्छौँ, यो पुँजीवादी समाजवादी चाहिँ बढी मौलाए जस्तै लाग्छ मलाई चाहिँ। जस्तै तपाईँको हेरौँ, जस्तै एउटा हामीले कुनै एउटा चाहिँ तपाईँको फ्याक्ट्री छ, जस्तै हामीले तपाईँको इलामको तपाईँको चाहिँ एउटा चाहिँ चिया बगानलाई हामीले चाहिँ तुलना गरौँ, त्यहाँ चाहिँ कामदारले तपाईँको चाहिँ कामदारलाई 10,000 दियो भने उसले चाहिँ मालिकले तपाईँको चाहिँ 40-50 हजार रुपियाँ कमाएको हुन्छ। यो समाजवाद त्यहाँ कसरी पुँजीवादीको लागि मात्रै समाजवाद भयो, मेरो विचारमा त्यो लाग्छ। तर
भनेपछि यहाँको दृष्टिकोण अनुसार गाउँका निमुखा वर्गका लागि यो समाजवादी सोच आउनु पर्यो, आएको छैन।
आएको छैन एकदमै हो।
तपाईँको वडामा चाहिँ नि त्यो ल्याउन कोसिस गर्दै हुनुहुन्छ?
अब म त तपाईँको जस्तै म निर्वाचित भइसकेपछि मेरो उद्देश्य नै भनेको चाहिँ तपाईँको के छ भने निमुखा जनतालाई चाहिँ तपाईँको चाहिँ उन्मुख गराउने हो, होइन, अगाडि बढाउने हो।
अगाडि बढाउनु।
जस्तै तपाईँको हरेक उत्तर योजनाहरू आउँदाखेरि पनि भर्सक तपाईँको हरेक कामहरू आउँदाखेरि चाहिँ ती जनताहरूलाई चाहिँ बढी चाहिँ मैले फोकस गरेर कामहरू गरिरहेको छु। तर हामीले तपाईँको चाहिँ राज्यले नसकेको कुरा चाहिँ हामी एउटा कसैले चाहेर त हुने कुराहरू होइन, तर पनि सकेसम्म चाहिँ मैले चाहिँ त्यहाँका जनताहरूलाई चाहिँ खुसी पार्ने तरिकाले चाहिँ समाजवादको अवधारणा अनुसार चाहिँ काम गरे जस्तो मलाई चाहिँ लागिरहेको छ। उहाँहरूले पनि त्यो अब त्यसमा कति खुसी हुनुहुन्छ, त्यो उहाँहरू खुसी हुनुहुन्छ जस्तो चाहिँ मलाई लागेको छ।
जस्तो यहाँले भन्नुभयो नि, हुन त सबैलाई खुसी पार्न त अब कसले सक्ला र, भगवान्ले नि सक्छन् सक्दैनन् भनिन्छ, आफ्नो ठाउँमा छ। तपाईँले निर्वाचित भइसकेपछि यो अवधिसम्म आइपुग्दाखेरि एक वर्ष बिताइसक्नु भएको छ होइन, बढी भइसकेको छ। यो अवधिसम्म आइपुग्दाखेरि आफ्नो वडावासीसँग तपाईँ त दिनदिनै जस्तो नै भेट हुनुहुन्छ होइन, गाउँ टोलमा जानुहुन्छ, विवाह व्रतबन्ध होइन, पर्व मेलामा गइराख्नु भएको छ, उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ त?
मैले अब अहिलेसम्म जाँदाखेरि जस्तै मलाई जस्तै वडावासी चाहिँ कस्तो छ भने तपाईँको पहिले पहिले तपाईँ के थियो भने एउटा पञ्चायत कालमा चाहिँ तपाईँको चाहिँ प्रधान पञ्च भन्थे, मान्छेहरू बोल्नु डराउँथे, यो प्रधान पञ्च आयो भन्थ्यो, तपाईँको चाहिँ आफ्नो लागेको कुराहरू पनि चाहिँ अरू मार्फत चाहिँ उनीहरूले चाहिँ लगेर कुराहरू गर्थे। अहिले चाहिँ तपाईँको कस्तो छ भने अब हामी चाहिँ कस्तो भने एउटा चाहिँ वडा चाहिँ भनेको चाहिँ हामी चाहिँ नोकर, जनताहरू चाहिँ मालिक हो क्या।
मालिक
उहाँले अहिले बकाइदा हामीले चाहिँ आफ्नो मनमा लागेको कुराहरू चाहिँ डाइरेक्ट अगाडि हामीले चाहिँ नरम तरिकाले हामीलाई उहाँलाई थर्काएर चाहिँ हामीले चाहिँ उहाँले भन्न सक्ने त्यो वातावरण अहिले छ।
भनेपछि एक हिसाबले भन्न पनि त भनिन्छ नि, नागरिकको सेवा गर्ने त नोकरै हो नि त जनप्रतिनिधि, त्यसलाई ग्रहण गर्नुभएको छ तपाईँहरूले।
नोकरै ग्रहण गरेको छु मैले, एकदम गरेको छु। र कहिलेकाहीँ चाहिँ अब हरेक कुरामा मान्छेले चाहिँ अब वडासीले सबै कुराहरू गर्नुपर्छ भन्ने जनमानसमा एउटा त्यो छ, त्यही अनुसारले मलाई कति फोनहरू आइरहन्छ। तर मलाई खुसी के लाग्छ भने जब म एउटा गाउँमा जान्छु नि, जस्तै विशेष गरी म तपाईँको यो सामाजिक सुरक्षा भत्ताहरू चाहिँ मैले चाहिँ जस्तै मैले सकेसम्म चाहिँ अलिकति धेरै वृद्धहरूलाई चाहिँ मैले घर घर गएर मैले वितरण गरेको छु। त्यति बेला उहाँले चाहिँ जस्तै मलाई चाहिँ अँगालो मार्नुभएको, चुम्बन खाएको देख्दाखेरि चाहिँ मलाई साँच्चै नै एकदमै आनन्द आउँछ।
बडो आनन्द आउँछ। स्वास्थ्य परीक्षण, स्वास्थ्यको अवस्था के छ त्यहाँ तपाईँको वडामा?
स्वास्थ्य तपाईँको अब गाउँ अब सामान्य एउटा चाहिँ अब आधारभूत नै छ भनौँ न, स्वास्थ्य चौकी छ। अब हामी जम्मा 5 जनाहरू स्टाफहरू हुनुहुन्छ। अब हामीले चाहिँ अब वर्षमा एकचोटि चाहिँ अब स्वास्थ्य शिविर पनि हामीले सञ्चालन गरेका छौँ होइन। अब तर अब नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ अवधारणा अनुसार चाहिँ अब जति पनि हुनुपर्ने कुराहरू चाहिँ अलिकति स्वास्थ्यमा नभएकै हो होइन।
भनेपछि त्यसलाई स्तरीकरण गर्न चाहिँ कोसिस गरिराख्नु भएको छ तपाईँहरूको पहुँच।
कोसिस हामीसँग भएको सेवा साधनहरू सबैले चाहिँ हामीले सकेको चाहिँ हामीले गरिरहेको छौँ।
अघि यहाँले एउटा कुरा महत्त्वपूर्ण उठान गर्नुभएको छ, श्रमको कामको सम्मानको कुरा गर्नुभयो। तपाईँको वडामा श्रमिकहरू हुनुहुन्छ, चाहे गृह श्रमिक हुनुहोस्, चाहे कृषि श्रमिक हुनुहोस्, चाहे अन्य निर्माणका श्रमिक हुनुहोस्, काम गर्ने श्रमिक, कार्यस्थलमा काम गर्ने श्रमिक, श्रमको सम्मानको वातावरण चाहिँ तपाईँ आफै कोरियामा बस्या भएर मैले यो जिज्ञासा फेरि पनि दोहोऱ्याएँ है, श्रमको सम्मान गर्ने वातावरण चाहिँ कसरी निर्माण गर्दै हुनुहुन्छ?
त्यो चाहिँ कस्तो भने तपाईँको अब जस्तै म कामहरू उहाँहरू जानुहुन्छ होइन, त्यसपछि उहाँहरूसँग म एउटा चाहिँ राम्रो सम्बन्ध राख्थेँ क्या उहाँहरूसँग म होइन। मैले तपाईँलाई भन्छु नि, जस्तै उहाँहरू ठेकेदारहरूलाई पनि म भन्छु, श्रमिकलाई तपाईँहरू नमार्नु होइन। जस्तै उहाँहरूले जस्तै काम गर्नुहुन्छ, उहाँहरूसँग बस्ने अथवा चाहिँ खाने, ल तपाईँहरू चाहिँ गर्नुहोस्। तपाईँको कस्तो भने श्रम नगरिकन चाहिँ तपाईँको हाम्रो नेपाल चाहिँ तपाईँको कहिले पनि माथि जान सक्दैन। तपाईँ कोरियाका चाहिँ हाम्रो एउटा पुस्ताहरू हुनुहुन्थ्यो, उहाँहरूले आफूले भन्नुहुन्छ अहिलेको त्यो कोरिया देखेर उहाँहरू आफै अचम्म पर्नुहुन्छ अरे क्या।
पुरानो पुस्ताले, किनभने कोरिया त हामीभन्दा गरिब थियो पहिला,
पुरानो पुस्ता गरिब गरिब पहिले चाहिँ तपाईँको इतिहासमा हेर्दाखेरि तपाईँको चाहिँ अब नेपालले चाहिँ तपाईँको चाहिँ चामल सहयोग गरेको छ, चुरोट के के सहयोग गरेको भने गहुँ सहयोग गरेको छ भनेर त्यो इतिहासमै छ।
गौँ।
अनि त्यो एउटा पुस्ता छ, त्यो देश बनाउने पुस्ता हो, त्यही पुस्ता चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ नेपाललाई पनि त्यो पुस्ता चाहिएको छ।
कस्तो राम्रो कुरा गर्नुभयो। समाजवादका लागि समाजवादी अभियानले खोजेको नै देश बनाउने पुस्ता होइन, त्यसमा लाग्नु भएको छ।
हजुर हजुर पुस्ता। मैले तपाईँको मेरो आफ्नो दिमाग मस्तिष्कले भ्याएसम्म र मैले विदेश गएर आएको कारणले गर्दाखेरि तपाईँको हरेक कुराहरू गर्दाखेरि पनि, जस्तो तपाईँको हरेक तपाईँको कामहरू गर्दाखेरि कुनै एउटा श्रमिकले काम गरिरहेको छ भने म आफै गएर त्यहाँ काम गर्छु। किन मैले नै वडा आशयले मैले त्यहाँ काम गरेपछि त त्यो श्रमिकहरूलाई पनि तपाईँको एउटा चाहिँ हौसला मिल्छ नि त, उत्प्रेरणा मिल्छ।
हौसला, उत्प्रेरणा
अनि श्रमिकलाई चाहिँ एकदम हामीले जबसम्म यो नेपाल सरकारले श्रमिकहरूलाई चाहिँ सम्मान गर्न सक्दैन तबसम्म हाम्रो देश चाहिँ कहिले पनि तपाईँको चाहिँ बन्न सक्दैन।
भन्न सक्दैन। अन्तिममा जस्तो यहाँले नयाँ नयाँ कामहरू गर्नुभएको छ, कोसिस गर्नुभएको छ र एउटा कुरामा त यहाँहरू सफल भइसक्नु भएको छ। तपाईँको वडामा उत्पादित वस्तुहरू जे जति भोलिका दिनमा हुन त आत्मनिर्भर हामी बन्छौँ, तेलमा चाहिँ आत्मनिर्भर, खाने तेलमा हामी आत्मनिर्भर बन्छौँ, बाहिरबाट आयात गर्दैनौँ भन्नुभयो। अन्य वस्तुहरूको बजारीकरणको चाहिँ केही यहाँहरूको चिन्तन अथवा केही गर्नुभएको छ?
अब त्यसको लागि चाहिँ अलिक बजारको लागि चाहिँ हामीले अब अलिकति सदरमुकाम दिक्ते लानुपर्ने अवस्था छ। एउटा जस्तै हाम्रो हलेसी छ होइन, अब अझै सरकार दुई तिनवटा बजारहरू छन्, तर अलिकति बजारको चाहिँ अलिकति कमी नै छ। त्यसको लागि चाहिँ हामीले चाहिँ पालिकाले चाहिँ एउटा चाहिँ तपाईँ चिस्यान केन्द्रको हामी निर्माण गरिरहेका छौँ। अब त्यो सम्भवतः तपाईँको अब कामहरू तपाईँको सम्पन्न हुन लागिरहेको छ। र हामीले कृषकलाई चाहिँ के छ भने हामीले उहाँले उत्पादन, तपाईँले उत्पादन गर्नुहोस्,
मैले यो किन यहाँसँग राखेको र यो प्राय वडा अध्यक्षहरूसँग यो सधैँ चाहिँ जिज्ञासा राखिन्छ, किनभने कृषकले उत्पादन गर्छ, मेहनत गर्छ, तर त्यसले बजार नपाउँदाखेरि उसलाई निराश पैदा हुन्छ।
बजार पाउनु।
नेपालमा धेरै घटनाहरू घटेका छन्, गोलभेडा सडकमा फाल्नेदेखि बन्दा ज्योति दिनेदेखि घटेका छन्। यसर्थ तपाईँहरू त्यतातर्फ कतिको सचेत हुनुहुन्छ?
त्यसको लागि नै हामीले जस्तै तपाईँको चिसान केन्द्र बनाउनुको हाम्रो मेन उद्देश्य नै तपाईँको हाम्रो त्यही हो। उहाँले उत्पादन गर्नुहुन्छ। जस्तै चिसान केन्द्र राखेपछि त हामीले त्यसलाई त धेरै समय हामी स्टोर गरेर राख्न सक्यौँ नि त। कृषकहरूलाई हामीले के भनेको छ भने तपाईँहरूले चाहिँ उत्पादन गर्नुहोस्। उत्पादन भनेको जस्तै अब उहाँले चाहिँ अब चाहिँ त्यो परम्परागत शैलीमा जस्तै तपाईँको हामीले साग खानको लागि थोरै लाउँछौँ, काउली लाउँछौँ, त्यो तरिकाले उहाँले चाहिँ गर्नु भएन।
अलिकति आर्थिक उपार्जन हुने।
अलिकति अलिक उत्पादन हुने खालको त्यो भोलम बढाउनु पऱ्यो। जस्तो तपाईँ अब हामीले उहाँले उत्पादन गरेको कुरा चाहिँ हामीले चाहिँ मार्केटमा लानलाई चाहिँ तपाईँ जस्तै अब त्यहाँ गाउँतिर त तपाईँको पाइने भनेको ट्र्याक्टरहरू कुद्ने हो, कमसेकम एक ट्र्याक्टर चाहिँ उहाँले चाहिँ उत्पादन गर्नुभयो भने त्यसको ग्यारेन्टी हामी दिन्छौँ। त्यसको लागि हामीले चिसान केन्द्रको अवधारणा छ। चिसान केन्द्र हाम्रो चाहिँ अगाडि कामहरू अगाडि बढिरहेको छ होइन। त्यसका लागि अब जस्तै कृषकहरूलाई चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अनुदान पनि दिने कामहरू गरिरहेका छौँ, उहाँलाई चाहिँ हौसला स्वरूप त्यस्तो कुराहरू पनि हामीले गरिरहेका छौँ। र अरू एक दुईवटा योजनाहरू पनि हामीले अब कृषकको लागि विशेष गरी हामीले हाम्रो देश नेपाल एउटा कृषि प्रधान देश हो। हामीले यो देशको विकास गर्नलाई हामीले कृषि र पर्यटनलाई नै हामीले विशेष जोड दिएन भने
भनेपछि तपाईँ जस्तो यङ बाहिरको पनि अनुभव गरेको वडा अध्यक्षको सोचमा, चिन्तन अर्थात् भिजनमा चाहिँ कृषि र पर्यटनलाई जोड दिए र एउटा राष्ट्र निर्माण गर्ने यो के अरे एउटा पुस्ता चाहिँ जन्माउनुपर्छ भन्ने यहाँको दृष्टिकोण भयो।
पर्यटन एकदमै।
चीरञ्जीवी कार्कीजी आइदिनु भयो र आफ्नो वडाको बारेमा जुन जानकारी दिनुभयो र केही कुराहरू यहाँले प्रतिबद्धता पनि गर्नुभएको छ र समाजवादका लागि समाजवादी अभियानको अभियन्ताका रूपमा जोडिनु भयो, यहाँलाई विशेष धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद। मलाई यो एउटा चाहिँ यो कार्यक्रममा चाहिँ हजुरले बोलाएर आफ्ना मनका कुराहरू राख्ने जुन एउटा अवसर दिनुभयो त्यसलाई हजुरलाई धेरै नै धन्यवाद दिन चाहन्छु।
यो मनका कुरा भन्दा पनि तपाईँ नै यसको अभियन्ता हो। हजुर, यहाँलाई विशेष धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आजको समाजवादका लागि समाजवादी अभियान वडा अध्यक्षको आजको श्रृङ्खलाबाट हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार।